स्टोरी अपडेट, म अहिले फिलिपिन एयरलाइन्सको टिकट काउन्टरमा छु। यहाँ किन छु भन्दाखेरि चाहिँ रिजन एउटा हो, I miss my flight. मेरो ब्याङ्ककबाट फिलिपिन्समा आउने फ्लाइट चाहिँ डिलेट भयो, त्यस कारणले मेरो फिलिपिन्सबाट मनिलाबाट सिबु जाने प्लेन उडिसकेको छ र म लेट भएँ। सो मैले त्यो मनिलाबाट सिबु जाने प्लेनमा बस्न सकिनँ, पाएन, किनभने मेरो ब्याङ्ककको फ्लाइट डिलेट भयो फिलिपिन्स आउँदा आउँदा। एन्ड त्यही भएर गाह्रो भइरहेछ। प्लानिङ त्यही थियो, मनिलाबाट सिधै सिबु जाने, बट त्यो नहोला जस्तो छ। अब मैले यहाँको काउन्टरको टिकट लिइसकेको छु, मेरो पालो आउन बाँकी छ। धेरैजना मान्छेहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो प्रब्लम होला, कसैले छुटाउनु भयो होला, कसैले केही मिस गर्नुभयो होला। सो ल्याङ लागिरहेछ। सिबुको प्लान थियो मेरो यहाँबाट चाहिँ मनिला, यो चाहिँ क्यापिटल सिटी अफ फिलिपिन्स मनिलामा छ इन्टरनेसनल एयरपोर्ट। यहाँबाट म डोमेस्टिक फ्लाइट मनिलाको लिएर सिबु जाने प्लान थियो डिरेक्टली, बट मिस भएको छ र मैले मनिलाको बारेमा केही प्लान पनि गरेको छैन। अब मनिलामै बस्नु पऱ्यो भने एक्सप्लोर गर्ने के के छ मलाई थाहा पनि छैन। बट इन सिबु त्यता धेरै बिचहरू छ अनि जस धेरै स्टफ गर्न मिल्ने ठाउँहरू छ एन्ड सबैजना धेरै जस्तो त्यतै नै जान्छन् घुम्नलाई। त्यहाँ भयो बोहोल सिटी भयो, पालावान भयो। सो अहिले अब एकछिनमा मेरो काउन्टरमा नम्बर आएपछि कुरा बुझौँ। If additional तिरेर जानु मिल्छ भने धेरै भयो भने चाहिँ गाह्रो भइहाल्छ, किनभने बजेट फेरि लिमिटेड हुन्छ, लिमिटेड छ। सो होप उहाँहरूले अरू फ्लाइट मिलाइदियोस् अलिकति कममा। इफ भएन भने सिबुको लागि भविष्यमा फेरि आउनु पर्ला फिलिपिन्स। त्यही हो, ब्याड लक खराब भएपछि यस्तै हुन्छ। सो कहिलेकाहीँ एकोर्डिङ टु प्लान चल्दैन, केही छैन, जे हुन्छ राम्रोकै लागि हुन्छ। अहिलेको लागि चाहिँ म फिलिपिन एयरलाइन्स टिकट काउन्टरमा कुरेर बसिरहेको छु, हाम्रो टिकट नम्बर लिएर। हेरौँ पाल आएपछि के कुरा आउँछ म भन्नेछु। म भर्खर टिकट काउन्टरबाट आइसकेँ फिलिपिन्सको एयरलाइन्सको। सो मैले चाहिँ मैले मिस गरेको फ्लाइटमा के गर्न नमिल्ने रहेछ, बट एउटा फ्लाइट छ अरे, एउटा सिट छ अरे, जसमा चाहिँ 11,000 पेसो लाग्छ अरे यहाँबाट सिबु जानको लागि, त्यो पनि फेरि वान वे। अनि मेरो अर्को जुन मिस भएको थियो त्यो फ्लाइट, त्यो फ्लाइटमा जस टु वेकै हो। सो रिटर्न आउँदा त्यसबाट टिकटबाट रिटर्न आउन चाहिँ मिल्छ मिल्दैन भन्दाखेरि त्यसबाट आउनुभयो भने तपाईँलाई फेरि फाइन लाग्छ अरे, पेनाल्टी लाग्छ अरे। सो अब त्यही टिकटलाई रिन्यू गर्नुभन्दा नयाँ किन्नु फाइदा छ भनेर भन्नुभयो। तर नयाँमा पनि मलाई 11,000 वान वेलाई मात्र, हुन त मैले टु वेको टिकट मैले पनि त्यस्तै 20-21 हजारमा लिएको हो, बट अब वान वे नै 11,000 फेरि पछि उता दिनुपर्ने भयो। सो मसँग बजेट त्यति छैन। सो मैले चाहँदा नचाहँदै पनि प्लान ड्रप गर्नुपर्ने भयो सिबुलाई। त्यही भएर अब मनिलामै बस्छु होला। एन्ड अब सिम खोज्छु एन्ड सिम लिएर हेरौँ कतै होटेल पाइन्छ कि, बुकिङ.कमबाटै गर्छु होला। यहाँ पनि बुकिङ.कमबाट रुम बुक गर्न मिल्छ, अनि होटेलमै गएपछि तिर्न मिल्छ। सो सिम चाहिँ लिन्छु अब म। एन्ड त्यही हो, प्लान क्यान्सल भयो। सिबु जाने धेरै इच्छा थियो, सिबुको लागि धेरै प्लान पनि गरेको थिएँ, यहाँ जान्छु, यो गर्छु, त्यो गर्छु, बट यो पालि चाहिँ त्यो सम्भव भएन। हेरौँ अब भविष्यमा फेरि आइयो भने चाहिँ अवश्य सिबु गइन्छ। अहिले चाहिँ यो बाई एक्जिटमा आइसकेको छु म फिलिपिन एयरलाइन्सको बाहिर, बट अब मलाई सिम चाहिन्छ, सिम लिनलाई चाहिँ तलतिरै जानुपर्छ कि, and I have no idea अब कहाँ जाउँ के गरौँ। मैले होटल पनि सिबुको बुक गरेको थिएँ, त्यो त केही प्रब्लम हुँदैन, क्यान्सल गर्न मिल्छ। एन्ड if हजुरले भनेको टाइममा चेक इन पनि गर्नु भएन भने उहाँहरूले नै क्यान्सल गराइदिनुहुन्छ। सो त्यसको लागि त प्रब्लम भएन। बट अहिले प्रब्लम चाहिँ के छ भने अब मनिलामा कहाँ बस्ने र कहाँ जाने भन्ने कुरो हो। I got the SIM 500 पेसोजमा, that means Nepali 1300 1400, अनि अनलिमिटेड डाटा भन्नुभएको छ। बट त्यहाँ मलाई अघि प्लान यति जिबी छ भनेर चाहिँ देखाउनु भयो, 5 डेजको लागि भनेर लिएको, बट उहाँले चाहिँ सिम लिएर प्याकेज चाहिँ लिइदिनु भएको जस्तो लाग्यो। केही छैन, नेट चलेर काम गऱ्यो भने ठिक छ। एन्ड यो एउटा I don't know के हो यो, I think bomb donut त होइन, बम लाइक बेकरी आइटम उहाँहरूले दिनुभएको, खानु भनेर, ट्राई गर्नु भनेर। अब एकछिन नेट चलाउँछु एन्ड त्यसपछि चाहिँ होटेल बुक गर्छु। अनि if possible सकेसम्म नजिकै होटेल बुक गरेर सुत्न जान्छु। थाकेको पनि छु लामो यात्राबाट, एन्ड मुड पनि अलि अफ छ, नुहाएर मुडलाई नै फ्रेस बनाउन खोज्छु अनि मनिला घुम्ने प्लान बनाउँछु।